कर्मचारीको कार्यशैली चित्त बुझ्दो नभएको विषय पेचिलो बन्दै गइरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले विभिन्न बैठक र छलफलमा कर्मचारीको कार्यशैलीमा असन्तुष्टि जनाइरहनु भएको छ। कार्य सम्पादनमा ढिलाइ गर्ने कर्मचारीको वृत्ति विकास रोकिने र कारवाही हुने समेत चेतावनी दिन थाल्नु भएको छ मन्त्री पण्डित।
कार्यालय समयभित्र निजी कामको कुनै पनि गतिविधि गर्न नपाउने गरिकनको एउटा प्रावधान लेखेर चाहिँ राखौँ हामी। यो विधामा होइन कि एउटा पार्टमा चाहिँ हामी राखौँ है। र त्यो चाहिँ गतिविधि भएमा तिनको चाहिँ वृद्धि विकाससँग जोड्ने भन्ने।
यसअघि पनि मन्त्री पण्डितले मन्त्रालयको वार्षिक प्रगति विवरण सार्वजनिक कार्यक्रममा परिणाममुखी काम नगर्ने कर्मचारीलाई दण्डित गरिने समेत बताउनु भएको थियो।
परिणाम ल्याउने गरी लागौँ। मन्त्रालय दक्षित भएर लागेकै छ र अब आउने आर्थिक वर्षको प्रगति, वार्षिक प्रगतिमा आज सुन्नु परेको कुरा दोहोऱ्याएर सुन्नु नपर्ने गरिकन अगाडि बढौँ।
विधेयकमाथिको छलफलमा सांसदहरूले समेत कर्मचारीको कार्यशैलीको आलोचना गरेका थिए। त्यति मात्र होइन, केही सांसदहरूले त कर्मचारीलाई तालिम दिएर कार्य सम्पादन क्षमता बढाउन जरुरी रहेको बताएका छन्। कार्यालयको काम नगर्ने कर्मचारीको पुरानै बानी भन्दै आलोचना भएको छ।
मैले कम्तीमा 20 जना सचिव चिनेको छु, नाउँ कसैको म लिन्न यहाँ, तर यहाँ एउटा खुट्टा मन्त्रालयमा हुन्छ, अर्को खुट्टा कन्सल्टेन्सीतिर हुन्छ र त्यो रिटायर भएको भोलिपल्टदेखि 5 लाखको जागिर पाउँछ, त्यहाँ 7 लाख जागिर पाउँछ। त्यो नेपाल सरकारको इन्फर्मेसन कच गर्नको लागि।
वर्षको पहिलो हप्ता, आर्थिक वर्षको पहिलो हप्ता अनिवार्य रूपमा सबै स्तरमा तालिमहरू दिने, प्रमुखहरूको आफ्नो होला, सचिवहरूको पनि तालिम हुनुपर्छ, सचिवहरूको आफ्नो होला, हैन? त्यो स्तरको विभिन्न स्तरका तालिमहरू दिने अनिवार्य भन्ने कुरा लेखौँ यहाँ।
कर्मचारीकै कार्यशैलीले सरकारको काम लोकप्रिय नभएकामा सरकार, विभिन्न समिति र सांसदहरूको एकमत देखिन्छ र सचिव समेत करारमा ल्याउन सकिने विकल्पबारे छलफल समेत चलेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ।